नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा र्याली। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज रिड च्यानल। न्युज रिड च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको ताजा समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरी बीचको झडपमा देखिएको एक दृश्य। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरी बीच शनिबार माइती घरमा झडप भएको छ। माइती घरबाट सुरु भएको र्याली अर्का काउन्सिलबाट फर्किएर पुनः माइती घर छेउमा आएर बीच बाटोमै बसेपछि प्रहरीले हटाउन खोज्दा झडप भएको हो। झडपपछि प्रहरीले बब्लु गुप्ता, सोम शर्मा, शिव सायद, हेमराज थापा, मदन बुढा, विजय कण्डेल लगायतलाई पक्राउ गरेको छ। कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरी बीच माइती घरमा झडप, केही युवाहरू पक्राउ। कुलमान घिसिङको समर्थनमा जम्मा भएका नागरिकले माइती घर मण्डलादेखि बानेश्वरसम्म र्याली निकालेका रहेका छन्। यस सन्दर्भमा नेपाली जनता फेसबुकमा केही स्ट्याटस लेखेका छन्। अब नेपाली जनताले देश बदल्ने बेला आएको छ। नेपाली जनता र नेपालको भविष्यका लागि हामी अर्को जनआन्दोलनको खाँचो छ। भ्रष्टाचार र भ्रष्टलाई नष्ट गर्ने समय आयो। जागा जाग नेपाली, अब त जगा, देश बचाऊ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा र्याली निकालेका युवक र नेपाल प्रहरी बीच माइती घरमा झडप भएको छ। केहीलाई प्रहरीले गिरफ्तार गरेको छ।